नो if no but, सिधै क्लियर कट, सिंघम अवतारमा गृहमन्त्री सुदन। अन द स्पोर्ट एक्सन सुरु, वात्तै चुलियो चर्चा, खुश्बुको पीडा ठाउँको ठाउँ सम्बोधन, धम्की दिनेको दुई पताल खोजी प्रहरी उत्रियो मैदानमा।
अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ, त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ।
नो if no but भन्दै सिंहदरबार छिरेका गृहमन्त्री सुदन गुरुङले जनताको जीवधनको सुरक्षाको विषयमा व्यापक सक्रियता देखाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद खुश्बु ओलीले आफूमाथि ज्यान मार्ने धम्की आएको खुलासा गरेपछि तालुकदार मन्त्रीको हैसियतमा सुदनले तत्काल उनको पीडा सम्बोधन गर्ने आश्वासन दिएका छन्। सुदनको यो सक्रियताले व्यापक चर्चा पाएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद ओलीले आफूलाई ज्यान मार्ने धम्की आएको खुलासा गरेपछि गृहमन्त्रीले सुरक्षाको प्रत्याभूति दिलाएका हुन्। धार्मिक विषयमा आफ्नो धारणा सार्वजनिक गरेकै कारण यस्ता धम्कीहरू आएको उनको अभिव्यक्तिपछि गृहमन्त्री सुदन गुरुङले तत्काल प्रतिक्रिया जनाउँदै दोषीमाथि कारवाही हुने आश्वासन दिएका हुन्। उनले प्रहरी संयन्त्रलाई पनि यो विषयमा अनुसन्धान गर्न निर्देशन दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ओलीले नेपाल जस्तो बहुसंख्यक सनातन धर्मावलम्बी रहेको मुलुकमा सनातन संस्कृतिको पक्षमा बोल्दा आफूमाथि सङ्गठित रूपमा धम्की आएको दावी गरेकी छिन्। उनले सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट बलात्कार गर्ने, ज्यान लिने र मानसिक रूपमा त्रसित बनाउने खालका सन्देशहरू प्राप्त भएको बताउँदै संसदको ध्यानाकर्षण गराएकी थिइन्।
संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो? यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु सभामुख महोदय, तर यो मलाई होइन, सिङ्गो सनातन धर्ममाथिको प्रहार हो।
ओलीले संसदमा आफ्नो पीडा सुनाउँदै फरक विचार राखेकै कारण महिलामाथि यस्ता अमानवीय धम्की आउनु लोकतन्त्रका लागि चिन्ताजनक विषय भएको उल्लेख गरेकी छिन्। उनले असहमति वा वैचारिक मत भिन्नता हुन सक्ने भए पनि हिंसा, हत्या वा बलात्कारको धम्की कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारेकी छिन्। सांसद ओलीको अभिव्यक्तिपछि संसद बैठक केही समय गम्भीर बनेको थियो। विभिन्न दलका सांसदहरूले पनि घटनाप्रति चासो व्यक्त गरेका छन्। महिला सांसदमाथि यस्ता प्रकारका धम्की आउनु व्यक्तिगत सुरक्षा मात्र नभई अभिव्यक्ति स्वतन्त्रतामाथिको चुनौती भएको धेरैको बुझाइ छ। यही क्रममा गृहमन्त्री सुदन गुरुङले तत्काल प्रतिक्रिया जनाउँदै राज्य पीडितको पक्षमा रहेको सन्देश दिएका छन्। उनले संसदमै सांसद ओलीलाई ढाडस दिँदै धम्की दिने व्यक्ति वा समूह जोसुकै भए पनि कानुनी दायरामा ल्याइने बताएका छन्। गृहमन्त्रीको भनाइले घटनालाई राज्यले गम्भीर रूपमा लिएको सङ्केत गरेको छ। खुश्बुको भनाइपछि गृहमन्त्री गुरुङले प्रतिपक्ष बेन्चमा पुगेरै उनको पीडाका विषयमा थप बुझेका थिए। सिंहदरबारमा जिम्मेवारी सम्हाले यता सक्रिय शैलीमा प्रस्तुत हुँदै आएका गृहमन्त्री गुरुङले दोस्रो पटक पदभार ग्रहण गरेकै दिन चेलीबेटीको सुरक्षाका निम्ति राज्यले कम्प्रोमाइज नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्नु सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ।
गृहमन्त्रीले यो घटनामा संलग्नलाई कानुनको दायरामा ल्याउन थोरै पनि ढिलाइ नगर्ने सङ्केत दिएका छन्। स्रोतका अनुसार धम्कीको प्रकृति, प्रयोग गरिएका माध्यम र त्यसमा संलग्न व्यक्तिहरूको पहिचानका लागि सुरक्षा निकायलाई आवश्यक निर्देशन दिएको छ। गृह मन्त्रालयको चासो बढेसँगै नेपाल प्रहरी पनि अनुसन्धानमा जुटेको छ। धम्की सामाजिक सञ्जाल, फोन मेसेज वा अन्य डिजिटल माध्यमबाट आएको हो भने त्यसको प्राविधिक विश्लेषण गर्ने तयारी भइरहेको बताइएको छ। अनुसन्धान टोलीले उपलब्ध प्रमाण, स्क्रिनसट, सन्देश तथा अन्य विवरण सङ्कलन गरेर घटनाको वास्तविकता पत्ता लगाउने काम अघि बढाउनेछ। सुरक्षा मामिलाका जानकारहरूका अनुसार पछिल्ला वर्षहरूमा सामाजिक सञ्जाल मार्फत राजनीतिक व्यक्तित्व, पत्रकार, महिला अधिकार कर्मी तथा सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूलाई धम्की दिने प्रवृत्ति बढ्दो छ। यस्ता घटनामा तत्काल अनुसन्धान र कारवाही हुन नसके दण्डहीनताको भावना बढ्न सक्ने उनीहरूको चेतावनी छ। महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न पक्षहरूले पनि सांसद ओलीमाथि आएको भनिएको धम्कीको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरेका छन्। विचारसँग असहमति जनाउने अधिकार सबैलाई भए पनि हिंसात्मक धम्की लोकतान्त्रिक मूल्य र मान्यता विपरीत हुने उनीहरूको भनाइ छ। राजनीतिक विश्लेषकहरू भने यो घटनालाई दुई कोणबाट हेरिरहेका छन्। पहिलो, कुनै पनि जनप्रतिनिधिले आफ्नो विचार राख्दा सुरक्षा र सम्मानको प्रत्याभूति हुनुपर्छ। दोस्रो, सामाजिक तथा धार्मिक विषयमा बढ्दो ध्रुवीकरणले असहिष्णुताको वातावरण सिर्जना गरिरहेको सङ्केत पनि यस घटनाले दिएको छ। सांसद खुश्बु ओलीले संसदमा उठाएको विषय र त्यस लगत्तै गृहमन्त्री सुदन गुरुङले दिएको आश्वासनले अहिले सामाजिक बहसको रूप लिएको छ। गृहमन्त्रीले तत्काल सम्बोधन गरेपछि खुश्बुले सामाजिक सञ्जाल मार्फत धन्यवाद व्यक्त गरेकी छिन्। संसदमा उठेको पीडाको आवाज सुन्नासाथ गृहमन्त्रीको सक्रियता देखिनु र प्रहरी अनुसन्धानमा जुट्नुले घटनालाई सामान्य रूपमा नलिएको बुझ्न सकिन्छ। यद्यपि सांसदकै विषयमा उठेको सवालमा गृहमन्त्रीले जति संवेदनशीलता देखाएका छन्, हरेक नागरिक भुइँ मान्छेका हकमा पनि यो लागू होस् भन्ने जनअपेक्षा छ।